ल चियर्स, मेरोमा मेरोमा। गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज पनि म बिहानै भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँ किचनमा खाना बनाइरहेको, त्यही भएर किचनबाट चाहिँ मेरो भिडियो सुरु हुँदैछ। आलु र सिमी, नयाँ आलु अनि सिमी पकाउन लागेको मैले चाहिँ। ल मेरो सब्जी रेडी भयो। कस्तो बाफले राम्रो देखेन हौ।
मै जानुपर्ने होला नि।
भात चाहिँ नखाने, जाँड खाने अरे। हत्तु धुर्कै पनि के साह्रो। अलिकति सन्चो भयो कि सुरु भइहाल्छ त आमालाई यस्तो।
अरू के एउटा तिमीहरूको जागर छ।
रक्सी पारिदिनु पर्ने? यत्रो भुँडी भइरहेछ, खुट्टाहरू यत्रो यत्रो भइरहेछ, के भएको यस्तो?
मेरो खुट्टा होस् कि मुजी होस् कि बोटो कतै भित्र।
आज त अति नै रिस उठ्यो है मलाई। मैले यो जाँड 2 वर्ष पुरानो जाँड पनि मैले घोप्टाइदिएँ है। कोदोको तोङ्बा थियो, घोप्टाएर सबै फालिदिएँ। मैले चाहिँ अन्न भनेर माया लागेर राखेको, आमाले साह्रै गर्नुभयो। यति धेरै बिरामी हुनुहुन्छ होइन, र पनि नछोड्ने के खाइहाल्ने, त्यही भएर मैले चाहिँ आज सबै फालिदिएँ।
उड्डे पनि निकाल्यौँ न त अनि।
आज चाहिँ ह्याङ भयो दिमाग, आमाले टेन्सन दियो है। अनि दिनभरि घरमा बसेर यसो फ्रेस हुनलाई बाहिर निस्केको छौँ अहिले चाहिँ हामी।
एकछिन दिनु न, दिनु न, एकछिन एकछिन दिनु न, एकछिन दिनु, एकछिन दिनु न।
मेरो छोरा, यहाँ मेरो बहिनी, हाम्रो पार्टी हुन आँटेको छ है यहाँ चाहिँ। किन चाहिँ हौ? अनि यो त भाइरल बिस्कुट हो नि त।
भिडियो कन्टेन्ट कन्टेन्ट चाहिँ माल्किस बिस्कुट खोलेको देखाउनुहुन्छ अनि भिडियो भाइरल हुन्छ।
अनि अब यहाँ बसेर भाइरल बिस्कुट खानुपर्छ पुलमा बसेर है। ल खोल त, ल खोल त।
यहाँ हेर्नु गाइसहरू, यो
यसले त हल्लाएन है।
हल्लायो नि अलिकति चाहिँ।
अब अघि त झन् डेन्जर हल्लाएको थियो त।
ए उल्टा भएछ। माल्किस भाइरल बिस्कुट।
ए यस्तो हुन्छ क्या, क्या मिठो लाग्यो मलाई चाहिँ, मन पर्यो।
निम्की जस्तो पो हुँदो रहेछ त नि।
ल खाइदियो वान बाइट। मिठो भयो है। सानीलाई दिउँ त, ट्राई गर्दा।
दुइटै खानुपर्ने रहेछ, जोडी नै खानुपर्ने।
अँ जोडी, त्यसमा क्रिम के के हुन्छ क्या, क्रन्ची कस्तो राम्रो हुन्छ क्या।
मिठो रहेछ हौ।
मिठो छ। सिपाक सिपाक सिपाक।
ठिक छ, ठिक छ।
मिठो छ क्या। 80 रुपियाँ मात्रै दिन्छ हौ।
म त सिपाङमा पनि खाइदिएँ।
मैले गरेँ त।
मिठो बिस्कुट।
सोचे भन्दा मिठो रहेछ।
क्रिमी। यो हल्लाउँदा त मजा पाउने हौ।
डर लाग्दैन?
मलाई डर लाग्दैन हौ।
किन चाहिँ, किन डर लाग्दैन हामीलाई चाहिँ?
यसो खान्न।
खोइ चाबीले त खोलौँ यसलाई। फेरि त्यो स्कुटीको चाबी त मेरो नङ्ग्रा दुख्यो नि त।
ए
ल चियर्स गरौँ न। आछि खोलेको छैन, उनीहरू त भुइँमा पो राख्छ हौ।
खोलेको छैन। कसरी खोल्नु अनि बिग्रिँदैन यो? बिचरा भाँचिँदैन।
त्यस्तो बोल्दैन
तर पक्रे। ल चियर्स, मेरोमा मेरोमा।
यो चाहिँ खानु, चिज बल खानु न। यसरी खानुपर्छ क्या हामीले। कस्तो अग्लो।
त्यो सुरुमा झन् म त झरे जस्तो लागेको थियो त्यो हल्लेर।
दिदीले खुवाउनु भएको पार्टी।
त्यो रातो पिङ्क कलरको हुडी लाउने छोरी मान्छेले पर दोकान देख्यो नि हामीलाई हेरेर हाँस्दै हाँस्दै गयो। यहाँ आएर खानुलाई पो रहेछ यिनीहरूले किनेको भनेर।
मनमा नै ल भगवान् के देखता हूँ।
टिपेर भुइँमा झारिदिउँ तल पुलमा नि गएर उचाल्यो अरे त्यसो सु गर्ने ठाउँ दियो त्यसलाई।
कस्तो दामी क्या त्यहाँ जङ्गल हेर्नु न।
खै म भिडियो बनाइदिन्छु। ए पक्रिनु त, पक्रिनु त। सार्वजनिक स्थलमा यसरी हेर त यहाँ मान्छेहरू कतिसम्मको बेसरम हुन्छ। हामीलाई देखेर झन् यहाँ सु गर्दैछ है। यसो त अनुहारै देखाउँदैन त, देखायो देखायो देखायो। सबै खाऊ, तिमी नै छौ होइन।
यो भयो तपाईँ।
हाम्रो छोटो ट्रिप कस्तो लाग्यो?
एकदम रमाइलो।
के को चाम्लिङ्गेको होइन, भाइरल दोकान पुगेर आयौँ है, खाजा पनि खायौँ। मेरो छोरा यता हेर त।
कति राम्रो देखेको सत्यम कपालले नि,
ए बिहोस भएर कपाल काट्दैन होला है यसले त्यस्तो भनेर।
राम्रो देखिरहेको छ भिडियो।
एक प्याकेट बेसी पनि खाइ नसक्ने तिमीहरू आमा छोरालाई गोज्छु है म।
पुलदेखि झार्दैन, पुलदेखि नै झार्दैन।
सकिस् ल सिधाइदे। अँ पुलदेखि झारिदिनु पर्ला तिमीहरू दुईजनालाई होइन। यो के पुल हो? खत्री खोला, खत्री धारा जाने बाटोको पुलमा हामी चाहिँ आएर बसिरहेको छौँ यहाँ।
कमेन्ट गरिदिनु होला गाइसहरू, तपाईँहरू कतादेखि हुनुहुन्छ यतादेखि।
ल अब चाहिँ हामी यहाँबाट घर लाग्नुपर्ने हुन्छ। यता डाँडा छ, यस्तो राम्रो छ है। यहाँ चाहिँ खोला छ, यहाँबाट मान्छे लान्छ है, मान्छेलाई उयो खत्री धारा। यहाँ माथि कि चौरी पो छ अरे त यहाँ कतातिर, त्यो चौरीमा गएर बस्नुपर्ने हौ एक दिन। म चाहिँ गएको छुइनँ, सुन्नु चाहिँ सुनेको चौरी छ भनेर। अँ त्यो माथि उयोमा चौरी छ अरे। ल जाउँ अब टोलीहरू आगे बढो। ल जाउँ। बेलुका हुँदै गयो, पुरै हुस्सु लागेको है।
हामी चाहिँ पुरा गाउँमा आइरहेको छौँ है गाइसहरू, यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। त्यो रुखहरू पनि कस्तो राम्रो रहेछ है।
राम्रो चाहिँ छ क्या। यो यता कता बस्छ नि, यता माथितिर डाँडातिर थाहा छ उयो गर्ने हो क्या यो चाहिँ। चम्मरहरू थाहा छैन चम्मर।
चाहिँ धरानको पुरानो सब्जी मन्डी है गाइसहरू। क्यामराम्यान हुनु पनि गाह्रो रहेछ। यता चाहिँ खै के खेल्दै हुनुहुन्छ है।
कालो छ यहाँबाट।
त्यो चाहिँ हाम्रो पुरानो बजार, कस्तो राम्रो देखेको। के साह्रो उकालो बाटो। यो चाहिँ मन्दिर पनि रहेछ, कस्तो राम्रो। यो चाहिँ झन् के हो, कस्तो राम्रो।
यहाँ के के छ त थाहा छैन। अनि एकचोटि काण्ड भएको थियो नि, मन्दिरको अगाडि चर्च बनायो भने यही त हो त।
ए तर नि कस्तो राम्रो रहेछ।
बिर्सेको न्युजै हेर्दैन रहेछ बहिनीले।
म टिकटकमा मात्र हेर्छु है गाइजहरू, कस्तो राम्रो टिकटक
कहाँ जान्छ है?
कस्तो लामो लामो
त हिँडेको छ नि त्यो बाटो?
हिँडेको छु पहिला पहिला चाहिँ।
ए ढुङ्गे धारा यहाँबाट होइन, हिँड्दै हिँड्दै उकालो जान्छ।
यो धारा मन्दिर जान्छ नि यहाँ। यहाँ त यस्तो रहेछ है। कस्तो बाटो।
गाडीहरू नजाओस् भनेर यस्तो बनाएको हो क्या। ए यस्तो ओह्रालो छ, टेम्पूहरू सबै के के छिरेर झ्याउ हुन्छ नि।
कस्तो राम्रो बाटो छ नि यहाँ चाहिँ।
यो हात्तीसार क्याम्पस पुरा झारले गर्दा नदेखिने कि त्यो पार भयो। बास्केटबल खेल्दैछ,
खेलिराखेको रहेछ।
होइन फुटबल खेल्दै रहेछ। हेर्न कति धेरै खेल्दैछ।
गाह्रो रहेछ। रमाइलो छ जिन्दगी। यस्तै बेला रमाइलो हुन्छ हौ। फेरि फेरि फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ।
यतिको एज एकदम उयो नि, कस्तो रमाइलो हुन्छ क्या।
अँ, केही देखिँदैन रहेछ माथितिर।
धरान पनि केही देख्दैन होला।
दिउँसो त राम्रै थियो।
पुरा हुस्सु लागिरहेछ है। ल हाम्रो धरानमा चाहिँ यस्तो भइरहेछ पुरै। उता त पुरा चपहरू पोलिरहेछ। चप खाने सधैँ भयो खाने त नगायो। हामी चाहिँ एक राउन्ड लगाएर यहाँ विजयपुर डाँडामा आइसक्यौँ है। विजयपुर डाँडा भन्दा नि यो त तल यो भाइरल रोडमा आइसक्यौँ हामी चाहिँ। यता देख्नुहुन्छ हाम्रो धरान। अब यहाँबाट चाहिँ घर जानुपर्छ। जाडो हिजोदेखि फेरि हुस्सु लाग्न थालेछ क्या बेलुका।
कस्तो लाग्छ नि।
ए, हामीले चाहिँ बिदाई गऱ्यौँ है।
यहाँ माथि झर्ना कति उयोको छ हेर त, तर देख्दैन रहेछ अहिले त।
कति धेरै नि।
यो पनि कहिले ओपनिङ भयो भने जानुपर्ने हेर्नु क्या। टिभी चोक आयौँ हामी, प्रेम टिभी चोक।
झिलिमिली रहेछ यहाँ त। कस्तो राम्रो देख्यो। वाउ।
हो नि त थियो।
अँ,
ए।
पिछा गरेको जस्तै भइरहेको छ। स्टुडियो।
म चाहिँ अहिले खाना बनाउँदैछु। घर आइसकेर एक राउन्ड डुलेर हावा खाएर घर आइपुग्यो अनि खाना पाक्दैछ। मेरो चाहिँ यहाँ सुँगुरको मासु पाक्दैछ। मेरो बुहारीले लिएको है कोसेली झापाबाट। सुँगुरको मासु पकाउँदैछु। अनि त्यसपछि यहाँ छ रायो साग। सुँगुरको मासु र रायो साग चाहिँ एकदमै मिठो हुन्छ। एक हातले क्यामेरा समातेर त चलाउनै अप्ठ्यारो पो भयो त एकछिनै। मैले चाहिँ खाना बनाएर खाएर कामसाम सबै सकेर कोठामा आइसकेको। अब चाहिँ उनको स्वेटर भन्ने मुभी आएको रहेछ, म चाहिँ फिल्म हेर्न लागेको। आजको फिल्म होइन, आजको भिडियो चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। सम्पूर्णलाई शुभरात्रि, गुड नाइट। फेरि अर्को भिडियोमा भेटौँला है। Bye bye.